म्याग्दीका कृषकलाई बर्खा लागे सँगै सुरु भयो आलु भित्र्याउने चटारो।
लगाएको आलु 2080 10 महिना 6 गते लगाएका थियौँ। त्यो आलु चाहिँ आज 2081 असार 16 गते हामीले त्यसलाई खनेर सङ्कलन गरेर अनि सबैजनाले बाँडियो।
म्याग्दीको उच्च पहाडी क्षेत्रका कृषकलाई बर्खे आलु भित्र्याउने चटारो छ। आलु म्याग्दीबाट निकासी हुने प्रमुख कृषि उपज हो। मनसुनी वर्षाले बाहिरै आलु कुहिन नदिन खनेर भित्र्याउन किसानलाई भ्याइ नभ्याइ भएको हो। यहाँका किसानले वर्षेनी हिउँदे र लेकमा बर्खे आलु खेती गर्दछन्। असारको पहिलो सातादेखि नै आलु भित्र्याउन उनीहरूले थालिसकेका छन्।
वर्ष नै यो पुर्खादेखि नै यो हाम्रो भुकभुके, थोत्नरी, मुसुङ भनेको आलु एरिया हुने नै क्षेत्र हो। र अहिले हामीलाई चाहिँ यो आलु गत साल राम्रो उत्पादन थियो भने अहिले चाहिँ यो खडेरी कारणले चाहिँ जति हामीले सोचेको थियौँ त्यति चाहिँ उत्पादन चाहिँ भएको छैन र यसको बजारीकरण पनि राम्रै हुन्छ। यो चाहिँ हाम्रो चाहिँ के छ यो आलुमा भन्ने क्रममा यो भुकभुके थोत्नरी भनेको बिउको लागि पनि अत्यन्तै राम्रो हुने ठाउँ हो र यसलाई हामीले मूल बिउको उत्पादन गर्नु पनि सकिन्छ आलुलाई।
आलु भित्र्याउन कृषकले अर्मपर्म गर्ने चलनलाई अहिले पनि निरन्तरता दिएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको सिख, घार, राम्चे, हिमस्थान, ठाटापानी, चिमखोला, झाँक्रीपानी, किमचोर, धौलागिरीको गुर्जा आलु उत्पादन हुने प्रमुख ठाउँ हुन्। उच्च पहाडी क्षेत्रको चिसो हावापानीमा उत्पादन भएको आलु पोखरा, काठमाडौँ लगायत बजार क्षेत्रमा निकासी हुने गरेको छ। म्याग्दीबाट वार्षिक रु 6 करोड भन्दा बढी मूल्यको आलु काठमाडौँ, पोखरा, चितवन, पर्वत, बागलुङको बजारमा निकासी हुने कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। यस वर्ष खडेरीका कारण आलुको उत्पादकत्व घटेको छ। क्षेत्रफल बढाएकाले समग्रमा आलु उत्पादन गत वर्षकै हाराहारीमा भए पनि दाना सानो लागेको र कम फलेको कृषकहरूले बताएका छन्। म्याग्दीमा 1650 हेक्टर क्षेत्रमा आलु खेती भएकोमा गत वर्ष 25,410 मेट्रिक टन उत्पादन भएको थियो।